नमस्कार। नेपालले T20 World Cup Asia qualifier खेल्न गइरहेको छ, जस अन्तर्गत नेपालले वर्ल्ड कप क्वालिफायर भन्दा अगाडि दुईटा वार्मअप म्याच खेल्न गइरहेको छ। जस अन्तर्गत नेपालले पहिलो खेल ओमनसँग खेल्नेछ भने दोस्रो खेल नेपालले कतारसँग खेल्नेछ। आजको यस भिडियोमा हामी नेपाल भर्सेस ओमनको खेल हुने मिति, समय र लाइभ हेर्ने तरिकाको विषयमा कुरा गर्नेछौँ। तपाईँलाई यस भिडियोमा म कम्प्लिट जानकारी दिनेछु। लाइभ कहाँबाट हेर्ने, खेल कति बजेदेखि सुरु हुन्छ, तपाईँले चाहिँ खेल हुने मिति कहिले हो भन्ने विषयमा हामी यस भिडियोमा पुरा कुरा गर्नेछौँ। तपाईँले भिडियोलाई पुरै हेर्नुहोला। नेपालले भर्खरै युनिटी कप जितेको छ, जसमा नेपालले वेस्ट इन्डिजलाई श्रृङ्खला सिरिजमा पराजित गरेको छ, जुनमा चाहिँ नेपालले एउटा इतिहास रचेको छ। त्यसपछि नेपालले अब वर्ल्ड कप एसिया क्वालिफायर खेल्न गइरहेको छ। अन्तर्गत नेपालले चारवटा गेम खेल्नेछ, जुन गेममा नेपाल क्वालिफाई हुन सके नेपालले आगामी वर्ष हुने T20 world cup खेल्न पाउनेछ। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि नेपालले दुईटा वार्मअप गेम खेल्ने भएको छ, जस अन्तर्गत नेपालले पहिलो खेल ओमनसँग खेल्नेछ, जुन खेल चाहिँ यही असोज 18 गते बेलुका 8:45 बजेदेखि लाइभ तपाईँले हेर्न सक्नुहुन्छ। लाइभ तपाईँले विभिन्न युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र तपाईँले लाइभ चाहिँ फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। र यो गेम नेपालको लागि वार्मअप गेम रहनेछ। दोस्रो खेल भने नेपालले कतारसँग खेल्नेछ, जुन खेल चाहिँ असोज 20 गते हुनेछ। जुन खेल चाहिँ तपाईँले युट्युबबाट लाइभ हेर्न सक्नुहुन्छ भने यो खेल चाहिँ बेलुका 4:15 बजेदेखि सुरु हुनेछ। नेपालले पहिले पनि ओमनलाई हराइसकेको र कतारलाई पनि हराइसकेको कारणले वार्मअप खेलमा राम्रो खेल्ने अपेक्षा गरेको छ र यो ओमनसँग र कतारसँगको गेम लगत्तै नेपालले वर्ल्ड कप क्वालिफायर खेल्नेछ र क्वालिफायरमा नेपालले राम्रो गर्न सके नेपालले आगामी साल हुने T20 world cup खेल्न पाउनेछ। तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र नेपाल भर्सेस ओमनको लाइभ खेल हामीले हाम्रो युट्युब च्यानलबाट दिने प्रयत्न गरिरहेका छौँ र हामीलाई पनि सब्सक्राइब गर्नुहोला, किनभने लाइभ हामीले पनि दिने कोसिस गरिरहेका छौँ। तपाईँले लाइभ हेर्न सक्नुहुनेछ हाम्रो च्यानलबाट पनि हामीले सक्दो कोसिस गरिरहेका छौँ लाइभ दिनको लागि। हामीलाई पनि सब्सक्राइब गर्नु भने नबिर्सनुहोला।